न ठाउँमा भएको मान्छेले त हेर्नु त, यहाँ एउटा यो चस्मा पनि पच्केला जस्तो छ। मागेको के हो? एकदम सामान्य माग, देशको स्थिर होस् होइन, देशमा चाहिँ सुशासन होस्, यति मागेको। सुशीला प्रधानमन्त्रीज्यूले हाम्रो कुरा सुन्नै भएन। उहाँलाई चाहिँ चुनावै म्यान्डेट हो भन्ने जस्तो लागेको छ, तर चुनाव म्यान्डेट होइन हजुर। हरेक सरकारको म्यान्डेट चुनाव हुन्छ, त्यो भन्नै पर्दैन, बाई डिफल्ट हो।
सुशासनको ग्यारेन्टी हुनु पर्यो के,
हाम्रो कुरा भनेको अर्थपूर्ण चुनाव होस्, त्यो तब हुन्छ जब हाम्रा माग संविधान संशोधन गरेर पुरा गरिन्छ, तब मात्रै अर्थपूर्ण चुनाव हुन्छ, नत्र फेरि आउनेवाला त्यही हो। यो साइकल रिपिट हुने, यो विशेष साइकल, यो घिनलाग्दो साइकल फेरि रिपिट हुन्छ। त्यो हुन नदिनुहोस्। आन्दोलनको मर्म बुझ्नु भएको छ, 76 जनाको मृत्यु भएको छ, बुझ्नु भएको छ भने माग सुनिदिनुहोस्, अहिले पनि ढिला भएको छैन। यदि सक्नु हुँदैन, यदि संविधान संशोधन गर्न सक्नु हुँदैन भने तपाईँ राजीनामा दिनुहोस्, तपाईँ घोडा टेकिदिनुहोस्, हामी के गर्नुपर्छ त्यसपछि गर्छौँ। तर हाम्रो कुरा त्यति हो, हाम्रो कुरा सुन्नु भएन, त्यही भएर हामी अस्ति पनि आयौँ, हिजो पनि आयौँ, आज पनि आयौँ, तबसम्म आउनेछौँ जबसम्म यो कुरा हुँदैन।
अब के गर्नु छ? जबसम्म कुरा सुन्दैन।
अब खुसी हौँ, किनभने नेपाल विकास भएरै छोड्छ, नत्र मेरो रगत चुहेला, म मरौँला, जे होला, देश विकास चाहिँ गरेरै मर्ने हो। अर्थपूर्ण चुनाव भनेको जनताको एक्चुअल जनप्रतिनिधि, जनताले मन पराएका मान्छे, रुचाएका मान्छे, आश्वासन भएको मान्छेले जित्नुभयो भने त्यो अर्थपूर्ण चुनाव हुन्छ। अहिलेको अवस्थामा पर्खिनुहोस् न, शान्त कस्तो शान्त, यत्रो आन्दोलन भइसक्यो, आन्दोलन सुन्नुहोस् न, आन्दोलन यत्रो भयो, उपलब्धि के छ?
तपाईँमाथि आरोप छ कि देशलाई शान्त हुन दिनु भएन भन्ने आरोप छ, चुनाव मार्फत व्यवस्थित हुन दिनु भएन भनेर।
उहाँलाई यति उपलब्धि गराइदिनुहोस् न भनेर हामी भन्न मात्र खोजेको। त्यति भन्नलाई एक महिनादेखि टाइम दिनु भएको छैन। त्यो त एक्चुअल आवाज हो नि।
टाइम नदिँदा तपाईँले सिंहदरबार हिजो घेर्न जानुभयो, आज चाहिँ बालुवाटार
घेर्न चाहेको होइन, हामी वार्तामा भित्र जान चाहेको, भित्र नजान दिएको हामीलाई।
हामीलाई प्रधानमन्त्रीज्यूले आएर हाम्रो माग सम्बोधन गर्नु पर्यो।
भित्र जान नदिए हौ।
हावा भए प्रश्न तपाईँको उता जानुहोस्।
कसरी
सरकारले देशलाई निकास दिएन।
यो हामीले बनाएको सरकार होइन, सरकारले बनाएको किन गएर सोध्नु?
जेनजीको सरकार भए जेनजीका मुद्दा सुन्थ्यो, या जेनजीको सरकार होइन।
मिनाजी बोल्नुहोस्, तपाईँ बोल्नुहोस्।
आन्दोलनकारीले बनाएको सरकार यदि यो हो भने, आन्दोलनको मर्म बुझेको हो भने, हाम्रा एकदम जायज मागहरू, जुन 9 बुँदे मागहरू हामीले अगाडि राख्दै आएका छौँ, त्यो कुरा उहाँले सुन्नु पर्यो। हामीले लास्ट टाइम भेटेको भनेको उहाँले चुनावलाई सहजीकरण गर्नलाई त्रिपक्षीय बैठक भने उहाँको मुखमा इलेक्सन बाहेक केही छैन। इलेक्सनले देशलाई निकास दिन्छ के? अर्थपूर्ण यो इलेक्सन हुनेवाला छ कि जनताका एक्चुअल जनप्रतिनिधिहरू चाहिँ अगाडि जानेवाला छन् र सरकार बनाउनेवाला छन्? छैनन्। पुरानै पात्र फर्केर आउँछ। आज हामीले चुनाव भनेर अगाडि गयौँ भने भोलिपल्ट त्यही साइकल रिपिट हो। यत्रो क्रान्ति आयो, केही भएन। उहाँले साँच्चीकै यदि मर्म बुझ्नु भएको छ यो आन्दोलनको भने उहाँले देशलाई निकास दिनुपर्छ। हामीलाई 5 वर्ष सरकार दिनुपर्छ, हामीलाई आर्थिक निकास चाहियो। देशका सबै युवा चाहिँ विदेश पलायन भइसके।